बजेट मध्यपन्थी छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6%ले मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21%ले वृद्धि भएको छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो। फरेन ग्रान्ट यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ र यो साल वर्षमान पुनज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट त्यो चाहिँ हाम्रो लगभग यो नेपाल सरकारको आय भयो। खर्च गर्नु छ कति? 1860। त्यो ठुलो ग्याप चाहिँ ऋणले पूर्ति गर्ने भयो। झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन, त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोधभर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, पे जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने। सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् होइन, इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ, एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि। एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नु होला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्ने छ, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ होइन, यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू अध्ययन गर्ने हो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ। कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि। सबैको प्रुफ चाहिँ के हुने भयो त? कार्यान्वयनमा हुने भयो। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने। हाम्रो समस्या के हो त? एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। तर समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट क्यापेसिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सेबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर यो एउटा क्लिसे जस्तो पनि भएको छ।
त्यसैले यसपालि चाहिँ मैले अलिकति खोतल्ने चाहिँ प्रयत्न गरेँ। 52 वर्ष अगाडि डिसेम्बर 1972मा Why Planning Fails in Nepal भनेर एउटा प्रतिष्ठित जर्नल, अन्तर्राष्ट्रिय peer reviewed journal Administrative Science क्वार्टरलीमा California विश्वविद्यालयका प्राध्यापक आरन विल्डाफ्स्कीले लेख्नु भएको रहेछ। तेस्रोबाट चौथो पञ्चवर्षीय योजना कार्यान्वयनमा थियो। अहिले हामी 15औँबाट 16औँ पञ्चवर्षीय योजनाको क्रममा छौँ। पाँचवटा बुँदाहरू यी रहेछन्: विकास प्रशासनको क्षमता कमजोर हुनु, सूचना र तथ्याङ्कको कमी, आयोजनाको फितलो तयारी, विकासको लागि विदेशी सहायताप्रति अधिक निर्भरता र अर्थ मन्त्रालयसँगको समन्वयमा कमी। 52 वर्षपछि पनि लगभग अलिकति फरक नुवान्सका साथ हामी यिनै पाँचवटा समस्या झेलिरहेका छौँ। तर योभन्दा पनि अगाडि बढेर के छ त नयाँ शोध भनेर खोज्दै जाँदाखेरि एउटा युवा प्राध्यापक कार्तिक मुरलीधरणको हालै प्रकाशित एउटा चाहिँ शोधमा मेरो नजर पुग्यो र दक्षिण एसियाली परिवेशमा उहाँले एउटा महत्त्वपूर्ण भिन्नता उजागर गर्नुभयो। सबै कुरामा राज्य निष्प्रभावी पङ्गु होइन, केही कुरा राज्यले यही विकासीय संरचनाले असाध्यै गजबसित गर्छ। भनेपछि के हो त भिन्नता भन्दाखेरि त्यही राज्यले जब मिसन मोडमा काम गर्नुपर्ने हुन्छ, लक्ष्य स्पष्ट छ, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा स्पष्ट छ र समय सीमा डेडलाइन पनि स्पष्ट छ भन्दाखेरि नतिजा आउँदो रहेछ। तर यो दैनिक डेलिभरीका कामहरूमा चाहिँ अनि राज्य सेलाउने रहेछ। त्यसैले अब सूचना तथ्याङ्क, जनशक्तिको व्यवस्थापन, राजस्व खर्चको बेबेल, यो गैर सरकारी स्रोतहरूको परिचालन इत्यादिमा त्यो दैनिक पर्फर्मेन्सलाई पनि हामीले इम्प्रुभ गर्दै लान सक्छौँ भन्ने कुरामा बिस्तारै मतैक्यता बढ्दैछ। अब मैले बजेट कहाँ कहाँ गएर जोड्न खोजेको भने यसपालि अब अर्थमन्त्रीजीले अलिकति केही मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। म आफैले पनि सल्लाह दिएको थिएँ केही अर्थ मन्त्रालयका साथीहरूलाई, 5-6वटा ग्रोथ ड्राइभ गर्ने इन्जिनहरूको चाहिँ पहिचान गरेर त्यसमा यो मिसन मोडमा काम गर्नुपर्छ। डिजिटलाइजेसन अब लक्ष्य ठुलो छ, अहिले करिब हाम्रै अध्ययनले 50 करोड जतिको निर्यात देखाएको छ, 3000 करोड पुर्याउने अर्को 10 वर्षमा भनिएको छ। मिसन क्लियर छ, 10 टाइम लिमिट पनि छ, 15 लाख रोजगारीको टार्गेट छ र यसको लागि सुरुवातीहरू राम्रै छन्। अब आइटीका पार्क, ज्ञान पार्क, स्वदेशी उत्पादित सफ्टवेयरहरू आफैले यहीँ प्रोक्योर गर्ने कुराहरू, कर प्रोत्साहनका कुराहरू छन्। अझ यसमा IT बोर्डहरू बनाउने र विदेशमा पनि IT फर्महरूलाई निश्चित मापदण्डहरू तोकेर सब्सिडियरी खोल्न नै दिने यस्ता खालका कुराहरूमा गयौँ भने यो लक्ष्य त्यो पहुँचभन्दा बाहिर छैन जस्तो मलाई लाग्छ। ऊर्जामा यत्रो 100 वर्षको इतिहासमा बल्ल बल्ल हामी 3000को हाराहारीमा मेगावाट जडित क्षमतामा आइपुगेका छौँ। लक्ष्य 4500 जति मेगावाट राखिएको छ अर्को सालसम्म। ट्रान्समिसन लाइनमा पनि त्यस्तै लक्ष्यहरू छन्। 450 युनिट पर क्यापिटा प्रति व्यक्ति खपत त्यति हुने भनिएको छ। र रिजर्भर प्रोजेक्टमा विगत 30 वर्षमा हामीले जुन नेग्लेक्ट गरेका थियौँ त्यसलाई सच्याउने गरेर करिब 2500 मेगावाट बराबरका जलाशययुक्त आयोजनाहरूमा पनि रिप्रायोरिटाइजेसन भएको छ, राम्रो छ। नेट जिरो 2045को पनि स्मरण गरिएको छ। यो पनि मिसन मोडमै हामीले लानुपर्ने हुन्छ। टुरिज्ममा पनि 16 लाखको कुरा गरिएको छ। छिमेकीहरूभन्दा धेरै पछाडि छौँ हामी। त्यही लाओस हामीभन्दा आधा अझ 1/4 जनसङ्ख्या भएको लाओसमा 46 लाखको टार्गेट छ। हामी 16 लाखलाई पनि महत्त्वाकांक्षी भनिराखेका छौँ। तैपनि त्यो टाउको गनेर मात्र हुँदैन, प्रतिदिन खर्च कति छ, हाम्रो करिब 48-50 भन्दा कमै छ। थाइल्यान्ड इस्ट एसियामा चाहिँ करिब 120 भन्दा माथिकै हाराहारीमा छ, थाइल्यान्डमा 160 जति छ प्रति टुरिस्ट प्रतिदिन खर्च। औसत बसाइमा पनि लम्ब्याउनु पर्यो होइन, प्रडक्ट्सहरू गरेर इत्यादि। तर त्यो पनि मिसन मोडमा आएको छ। कृषिमा पनि अब धेरै कुराहरू यहाँ मल बिउ, अब कृषि कर्जामा अनुदान, व्यवसायिक खेतीका लागि चक्लाबन्दीका कन्सेप्टहरू आएका छन्, फलफुल माछा इत्यादि। अब सुन्नलाई परम्परागत पनि सुनिन्छ, तर त्यो मिसन मोडमा ढाल्न सक्यौँ भने चाहिँ यसले नतिजा दिन्छ। धेरैले 2 अर्ब त घटेछ नि भनेर भन्नुभएको छ, तर बजेटलाई यसरी टुक्राएर हेर्न मिल्दैन। एकाङ्गी रूपमा हेर्दाखेरि सिँचाइमा बढेको छ। भेरी बबैदेखि लिएर सुनकोशी मरिनदेखि लिएर सिङ्गो मधेसलाई सिञ्चित गर्ने महत्त्वाकांक्षी आयोजनाहरूबाटमा करिब 37 अर्ब हालिएको छ। त्यसैले कृषि र सिँचाइलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै हामी 9500 अर्बको प्याकेज पनि कुरा गरिराखेका छौँ। र पाँचौँ ग्रोथ ड्राइभिङ सेक्टर चाहिँ यो ग्रिन रिइन्डस्ट्रियलाइजेसन, त्यो हरित औद्योगिकरणमा यसपालि नयाँ अवधारणा आएको छ, क्लस्टर्स र करिडोर्सको। आइसोलेटेड रूपमा यी विषयहरू नउठेका होइनन्, तर यसलाई सङ्गठित रूपमा एकीकृत ढङ्गले मिसन मोडमा ढाल्ने गरेर चाहिँ जुन आएको छ त्यसको म स्वागत गर्न चाहन्छु। भरतपुर मेरो आफ्नै क्षेत्र, तनहुँ, पोखरा, बुटवल हुँदै यो गण्डकी ग्रोथ ट्रायङ्गलको अवधारणालाई हामीले कार्यान्वयनमा लान सक्यौँ भने मलाई लाग्छ हामी यो 6%को ग्रोथ अचिभ गर्छौँ। तर दुर्भाग्य के भन्दा पहिला यो गतिमा काम नभएको हुनाले 6%को आर्थिक वृद्धि, मुद्रास्फीतिलाई औसत 6-7% राख्दा पनि हाम्रो जिडिपी जम्मा 63 खर्ब जति हुनेछ र प्रति व्यक्ति आय त्यही 1600-1700 हुन्छ। 2048 सालदेखि हामीले करिब 32-33वटा बजेटहरू हेऱ्यौँ। चारवटा प्याटर्न देखिँदो रहेछ। एउटा 48देखि 51-52सम्म पहिलो 3-4वटा महेश आचार्यले ल्याउनु भयो, अलिकति आर्थिक सुधारका जगहरू ती बजेटहरूले राखे।
र 52को बजेट नेकपा एमालेको बजेट भरतमोहन अधिकारीले लिएर आउनुभएको र त्यसले अलिकति सामाजिक सुरक्षाको बिउ रोपेको। यो चारवटा पाँचवटा प्रारम्भिक बहुदल आइसकेपछिका बजेटहरू नोटेबल छन्। दोस्रो कालखण्ड 52देखि 64सम्म चरम संसदीय विचलन र अस्थिरता सँगसँगै सशस्त्र द्वन्द्वको अवधि। त्यति बेला चाहिँ मूलत यो थेग्ने धान्ने किसिमले एकदम परम्परागत बजेटहरू त्यति बेला आएको देखिन्छ। 12-13 वर्ष आक्कल झुक्कल आर्थिक सुधारका प्रयासहरू नभएका होइनन्। डाक्टर रामशरण महतले मूल्य अभिवृद्धि कर, भ्याट जस्ता केही सुधारहरूलाई त्यो अघिल्लो जुन जेनेरेसन छ त्यसमा टेकेर केही पहलहरू गर्नुभएकै हो। तेस्रो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाबुराम भट्टराई 2065 सालको बजेट अथवा सन् 2008 2009 को देखि लिएर झन्डै झन्डै खिलराज रेग्मी कर्मचारी, पूर्व कर्मचारीहरूले चलाउनु भएको सरकार 2070सम्मको त्यो तेस्रो चरण देखिन्छ। भनेपछि हामी 17-18% अफ जिडिपीबाट सुरु गर्दै त्यो अस्थिरता र सशस्त्र द्वन्द्वको अवधिमा त्यस्तै 20-21को हाराहारीमा रहँदै बाबुराम भट्टराईको पालामा चाहिँ रेभेन्यूमा ठुलो फड्को मारेर हामी करिब 24-25% जति खर्च गर्ने, वास्तविक खर्च चाहिँ त्यो 1-2 वर्षपछि एफसिजिओले जम्मै हिसाब राफसाफ गरेपछि 22-23%को वास्तविक खर्च हुने जस्तो चरणमा गयौँ। 71देखि चाहिँ हामी 30% भन्दा माथि नागिरहेका छौँ। त्यसैले हामी 17-18 हुँदै 20को हाराहारी, त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि करिब करिब 25-26%को हाराहारी र भूकम्पपछि चाहिँ 30देखि 40% अफ जिडिपीसम्म पुगेको यो ठ्याक्कै चारवटा विभिन्न चरणहरू चाहिँ छर्लङ्ग हामीले देख्न सक्दछौँ। अहिले पछिल्लो चरणमा अब भूकम्पले हामीलाई ठ्याक्कै माथि अर्को ट्राजेक्टरीमा लगेकै हो, तर त्यसलाई हामीले अवतरण गराउन सकेका छैनौँ। अब बिचमा केही प्रतिकूलताहरू आए, सङ्घीयता थपियो, हामीले केन्द्रले धेरै जिम्मेवारीहरू तल लग्दै भए त्यो बराबर हुन्थ्यो, केन्द्रले पनि केही ओगटी राख्यो, तल पनि दिनु पर्यो। यसपालि झन्डै झन्डै राजस्व बाँडफाँड र अनुदान गरेर 560 अर्ब जति तल दिने भनिएको छ। ठुलो रकम हो, खर्च नहोला तर विनियोजन गर्नै पर्ने अवस्थामा हामी छौँ। भनेपछि यसरी अहिले 30, 35, 40% अफ जिडिपीसम्म पनि हामी पुग्यौँ र कस्तो मान्यता बस्न थाल्यो भने जे फुक्दिए पनि हुन्छ, खर्च त हुँदैन, हामीलाई थाहा छँदैछ भन्ने, यसले चाहिँ बजेटको यथार्थ, यो विश्वसनीयता र क्षमता, यो कार्यान्वयनको क्षमतामा ठुलो क्षति चाहिँ पुगेको छ भन्ने मेरो मत छ। यो पृष्ठभूमिमा यसपालिको बजेट अस्ति पनि मैले भनिसकेँ, पहिलो पटक लामो समयपछि भनौँ जिडिपीको अनुपातमा, अर्थतन्त्रको आकारको अनुपातमा प्रक्षेपित जिडिपी हो, फेरि यो त अर्को साल कति हुन्छ ठ्याक्कै थाहा छैन, तर करिब 6%को ग्रोथ उहाँले एस्टिमेट गर्नुभएको छ। वास्तविक मूल्यवृद्धि त्यस्तै 5.5 कति राख्दाखेरि नोमिनल ग्रोथ अहिलेको 57 खर्बबाट करिब 62-63 खर्बको अनुमान गर्दाखेरि 30% भन्दा कममा आएको छ पहिलोपटक। त्यसैले यो पाँचौँ चरणको सुरुवात होस् भन्ने मेरो आग्रह छ। यो सेफ ल्यान्डिङ, यो अवतरणको चरणमा हामी जानुपर्ने भयो। त्यसैले 27-28% अफ जिडिपीको बजेट फुक्ने, 25-26%को चाहिँ कार्यान्वयन गऱ्यौँ भने 2% बिन्दुको इम्प्लिमेन्टेसन डेफिसिट हुन्छ, त्यो धान्न सकिने जस्तो मलाई लाग्दछ। तिनवटा कुरा, एउटा विश्वसनीयता र क्षमतामा जुन क्षति भइरहेको छ, ह्रास आइरहेको छ, त्यसलाई कोर्स करेक्सनमा लानु पर्यो। चालु खर्चको अंश जुन वात्तै बढिराखेको छ त्यसलाई रेन इन गर्नु पर्यो। यो साल मात्रै सामाजिक सुरक्षा हामी 145 अर्ब खर्च गर्दैछौँ। विदेशी ब्याज, विदेशी ऋणमा लिएको ब्याज र स्वदेशी ऋणमा लिएको ब्याज मात्रै 101 अर्ब छ यसपालि। भनेपछि यो चालु खर्चको कम्पोनेन्ट 1:4 जस्तो छ पुँजीगत र चालुको, त्यसलाई पनि हामीले अनुशासनमा बाँध्दै ल्याउनु पर्नेछ। र तेस्रो कुरा जुन संसदमा उठ्न पाएको छैन, हामीले बढी 18 खर्बको बजेट आयो कि 1751को बजेट आयो कि 22 खर्बको ल्याउने हो कि भनेर यो अनुपातको कुरा गर्दाखेरि, रेसियोको कुरा गर्दाखेरि हामी न्युमरेटर र डिनोमिनेटरलाई टुक्राएर हेर्नुपर्ने हुन्छ। हामी सिङ्गो सदन न्युमरेटरमा फोकस गरिराखेका छौँ, खास ध्यान दिनुपर्ने डिनोमिनेटरमा हो। अर्थतन्त्रको आकारै अहिले ठुलो भइरहेको भए त 18 आउँछ कि 19 आउँछ कि 22 आउँछमा त्यति ठुलो चिन्ता गर्नुपर्ने अवस्था थिएन। जस्तो बाबुराम भट्टराईको सन् 2008को त्यो बजेट आउँदाखेरि जिडिपी ठ्याक्क 10 खर्ब टेक्या रहेछ। 6-7% रियल इकोनोमिक ग्रोथ, 6-7% इन्फ्लेसन गर्दाखेरि 14% नोमिनल ग्रोथ हामीले गरायो भए 5-5 वर्षमा डबल हुँदै जान्थ्यो जिडिपी। सन् 2013मा 20 खर्ब पुग्थ्यो, सन् 2018मा 40 खर्ब हुन्थ्यो, सन् 2023-24मा आज हामी 80 खर्बको अर्थतन्त्रको कुरा गरिराखेका हुन्थ्यौँ। आज 80 खर्बको अर्थतन्त्र भइदिएको भए यो 18 खर्बको बजेटमा यो विघ्न, लुछाचुँडी, रोष, हर्ष यो केही पनि देख्न पर्ने थिएन। सजिलैसित 80को 25-26% पर्सेन्टको आकारको हामीले चाहिँ बजेट लिएर आएको भए धेरै नै अगाडि जान सक्थ्यौँ। त्यसैले मूल कुरा न्युमरेटर होइन, डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ। विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेन इन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने, यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर, सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेको थिएँ मैले, कार्तिक मुरलीधरणको शोधलाई आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले, यही स्टेट क्यापेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेको थिएँ। त्यसैले यो मिसन मोडमा काम गराउन सकियो भने यो स्टेटले अलिकति बढी डेलिभर गराउन सक्ला। त्यसलाई अब त्यही किसिमको ऐन, कानुन, नियमावली, इन्सेन्टिभ्सहरूमा पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। तर दैनिक सेवा प्रवाहमा चाहिँ यही स्टेट चाहिँ फेरि पङ्गु भइदिन्छ, गैर जिम्मेवार भइदिन्छ, डेलिभर गर्दैन यसले। त्यसैले यो डिलेमा जुन छ, हामीले एकतर्फी रूपमा खालि गाली गर्ने गरेका थियौँ, यो खतम छ सबै यस्तो उस्तो भन्ने, तर राम्रा पक्षबाट पनि शिक्षा लिएर ती लेसनहरूलाई यता ढाल्न सकिन्छ त भन्ने प्रसङ्गमा नै मैले यो बजेटको अलिकति प्रशंसा गरेकै थिएँ। पाँचवटा जुन क्षेत्रहरू आइडेन्टिफाई गर्नुभएको छ माननीय अर्थमन्त्रीजीले, डिजिटलाइजेसनदेखि क्लिन एनर्जीदेखि लिएर हरित औद्योगिकरण, इन्डस्ट्रियल क्लस्टरहरूको कुराहरूदेखि लिएर हाई भ्यालु एग्रिकल्चर, यी कुराहरूमा चाहिँ अलिकति मिसन मोडको छनक आयो है भनेको थिएँ मैले। क्लियर टार्गेटहरू छन्, लक्ष्यहरू स्पष्ट छन्, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ डेडलाइन छ, समय सीमा छ। यो तिनवटा आधारभूत कुरा हामीले सम्बोधन गऱ्यौँ भने चाहिँ अलि सहज हुने रहेछ। अब म मन्त्रालयगत छलफलमा प्रवेश गरेँ। ऊर्जा, यो पल्टाउनुभन्दा अगाडि तिनवटा मैले कुनै बायस बिना तिनवटा लक्ष्य हो नि त हामीलाई अहिले ऊर्जा क्षेत्रमा। एउटा एनर्जी ट्रान्जिसन, आज पनि 64% ऊर्जा हाम्रो दाउरा गोइठाबाट हुन्छ। आधुनिक व्यावसायिक ऊर्जाको स्रोत इलेक्ट्रिसिटी, पेट्रोलियम, कोलहरू जम्मा एक तिहाई छ र नवीकरणीय अलिअलि 2-2.5% होला। भनेपछि मूल चुनौती त हाम्रो ट्रान्जिसन नै हो नि त। परम्परागत ऊर्जाका स्रोतबाट आधुनिक मोडर्न सोर्सेस अफ एनर्जीतिर हामी जानु पर्यो। अझै दुई तिहाईलाई डिस्प्लेस गर्नु छ। प्रथम त उत्पादन नै गर्नु पर्यो, प्रसारण नै गर्नु पर्यो र खपत नै गर्नु पर्यो। सो त्यतातिर चाहिँ बजेटले, विनियोजनले प्रायोरिटी गरेको छ कि छैन, नम्बर एक। नम्बर दुई, ऊर्जा सुरक्षा। यो विगत 30 वर्षमा शैलजा आचार्यलाई हामी क्रेडिट दिन्छौँ, निजी क्षेत्रलाई भित्र्याउनु भयो। आज दुई तिहाई उत्पादन निजी क्षेत्रबाट भइराखेको छ। यो क्षेत्रलाई अन्य जस्तै राज्यले ओगटेर राखेको भए यो हदको प्रगति नहुने थियो होला। तर एउटा गल्ती गऱ्यौँ हामीले, रिजर्भोयर प्रोजेक्टहरूलाई समयमा प्रायोरिटाइज गर्न सकेनौँ। त्यसले चाहिँ खालि रन अफ the river र अलिअलि पिक रन अफ the रिभरमा गर्दाखेरि जुन इम्ब्यालेन्स छ हाम्रो लिन सिजन र वेट सिजनको, त्यसले हाम्रो ऊर्जा असुरक्षा चर्काएको छ, भारतसँगको हाम्रो आश्रय बढाएको छ। त्यसैले ऊर्जा असुरक्षा, एनर्जी सेक्युरिटी वा एनर्जी इन्सेक्युरिटीलाई सम्बोधन गर्न यो विनियोजनले प्रायोरिटाइज गरेको छ कि छैन, दोस्रो। र तेस्रो, यही जियोलोजिकल हेट्रोजेनिटीले, डाइभर्सिटीले जुन बाध्य पारेको छ हामीलाई ट्रेड गर्नको लागि, बढी हुँदा बेच्न पर्यो, डेफिसिट हुँदा किन्न पर्यो। भारतलाई त्यो बाध्यता छैन, हामीलाई छ, त्यो जियोलोजिकल इम्पेरेटिभ भयो। त्यसलाई पनि बजेटले अथवा विनियोजनले त्यो रिफ्लेक्ट भएको छ कि छैन ट्रेडका कुराहरू भनेर मैले केलाएर हेर्दाखेरि प्रयास राम्रो छ, तर अघि अङ्क आइसकेको छ। हामीले राखेको महत्वाकांक्षा ऊर्जा क्षेत्रमा झन्डै झन्डै 61 खरबको चाहिँ एस्टिमेसन छ, 28,500 मेगावाट जडित क्षमता, 17,000 सर्किट किलोमिटर ट्रान्समिसन लाइनहरूको र करिब करिब 40,000 एमभिएका सबस्टेसनहरू। यो कुल लागत 61 खर्ब छ। हरेक वर्ष मात्रै 5.5 खर्ब चाहिँ लगानी गर्नुपर्छ। ऊर्जाको विनियोजन कति छ? 50-52 अर्ब राखिएको छ। त्यसैले अब गर्नु पर्यो के त भन्दा यत्रो चाहिँ फाइनेन्सिङ ग्याप छ, लक्ष्य ठिक छन्, जानुपर्ने दिशा ठिक छ, तर त्यो ग्याप चाहिँ हामीले प्राइभेट फाइनेन्सबाटै जुटाउनु पर्यो। र यसमा अब राष्ट्र बैङ्कको फरेन इन्भेस्टमेन्ट र लोन म्यानेजमेन्टका बाइलजहरू सुधार गर्नेदेखि लिएर ठुलो मात्रामा जलाशययुक्त आयोजनाहरूमा पनि जुन बजेटमा अलिकति छोइया छ टुक्र्याएर अब बाँध बनाउने काम निजी क्षेत्रले गर्दैन, तर विद्युत गृह बनाउने काम पहुँच मार्ग पुर्याइदिने हो भने सोसियल एक्सटर्नालिटी भएका सेक्टरमा राज्यले गरिदिने, जहाँ चाहिँ प्राइभेट ल्याउनै पर्छ हामीले यो पुँजीको ग्याप पूर्ति गर्नको लागि, त्यहाँ त्यसलाई सहज गर्ने। र त्यो ऊर्जा इन्सेक्युरिटीलाई रिड्रेस गर्न यसपालि दुधकोसी, नलसिङगाड, नौमुरे, बुढीगण्डकी लगायतका आयोजनाहरूमा जुन प्रायोरिटी राखिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै ट्रान्समिसन लाइनहरूको पनि जुन छ, हेटौँडा ढल्केबर इनरुवाको, खिम्ती बाह्रविसे लप्सीफेदीदेखि लिएर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत न्यू बुटोल गोरखपुर लगायतका असाध्यै महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्राथमिकरण गरिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यसैले मोटामोटी यो दिशा ठिक छ, तर रकम अपर्याप्त भयो। यसमा अर्थ र ऊर्जाले समन्वय गरेर ठुलो अनट्याप्ड सेक्टरलाई अब हामीले नयाँ ढङ्गले बोल्डली खुला गर्नुपर्छ र प्राइभेट पुँजी यसमा ल्याउनै पर्छ, स्वदेशी विदेशी। सिँचाइमा मैले प्रवेश गरेँ। अस्ति कृषिमा अलिकति घट्यो कि भन्ने थियो, मैले कृषि र सिँचाइलाई जोडेर हेर्दाखेरि चाहिँ अलिकति इन्करेजिङ नै छ है भनेर पनि भनेको थिएँ। जुन 6वटा जति राष्ट्रिय गौरवका आयोजनाहरू छन्, अब सुरु गरे जमानादेखि हो, त्यो हिस्ट्री पढ्यो भने त कहिलेकाहीँ विरक्त लाग्छ। सिक्टा 1980मा छलफल भयो, जसरी बुढीगण्डकी 1974मा सुरु भयो, ठ्याक्कै 50 वर्ष अगाडि। रानी जमरिया कुलरिया पनि अध्ययन सुरुमा युएनडिपीहरूले टेक्निकल एसिस्टेन्स दियो, त्यो पञ्चायतकालमै हो। अलिकति ढिलै भए पनि हामीले सुरु गऱ्यौँ, तर बबई आयोजना 35-38 वर्ष लागिसक्यो। तर त्यो जोडजाड गरौँ। एउटा सुनकोशी मरिन एक्लैले मधेसका 5वटा जिल्लामा करिब 1,22,000 हेक्टर सिंचित गर्ने भनिएको छ, त्यसमा राम्रै प्रगति भइरहेको छ। बाँकी 5वटा राष्ट्रिय गौरवका सिँचाइका आयोजनाहरूमा 34,000 छ हेक्टर, कुनैमा कुनैमा 38,000 छ, भेरी बबईमा 51,000 छ। सबै जोड्ने हो भने 3,20,000 हेक्टर जति त हामी यो राष्ट्रिय गौरवका आयोजनाहरूबाट मात्रै गर्ने रहेछौँ। 30 लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ, त्यसमध्ये 25 लाख हेक्टरमा हामीले पानी पुर्याउन सक्छौँ, सिँचाइ गर्न सक्छौँ। जम्मा 15 लाखमा अहिले पुर्याएको छौँ। त्यो पुगेको 15 लाखको पनि जम्मा 25% मात्रै बाह्रै मास छ। बङ्गलादेशले त्यो 25%को अनुपातलाई 50 पुर्याएर कृषि क्रान्ति गर्यो। हामी 25को 25 नै यो आँकडा दोहोऱ्याएको धेरै समय भइसकेको छ। अलिकति सङ्घीय मामिलामा 3टा कार्यक्रम देखेँ, जम्मा 3टामा एउटा पोषण कार्यक्रम छ, त्यो किन त्यहाँ आयो म रणभुल्लमा परेँ। स्वास्थ्यबाटै गएको भए पनि हुन्थ्यो, 3-3 लाखको बाँडिएको छ सबै गाउँपालिकामा। अर्थको पनि अब धेरै छैन, यहाँ 50 अर्ब जतिको यो नियमित हाम्रो चाहिँ राजस्व के अरे कर्जा असुलीकरणदेखि लिएर भन्सारका कार्यालयहरूदेखि लिएर कोलेनिका मलेनिका जस्ताहरूलाई नै फन्डिङ छ प्राय। तर यसपालि फन्ड नछुट्याइएको, तर सबभन्दा महत्त्वपूर्ण यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ, नयाँ चरणको आर्थिक सुधार, त्यसमा असाध्यै ध्यान दिनुहुन म हार्दिक आग्रह गर्दछु। प्रतिफलको प्रत्याभूतिसहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। यो एजेन्डालाई अलिकति ब्रडर स्ट्रक्चरल सिफ्टहरूको अगेन्स्टमा काम राखौँ।
मान्य सदस्य, समय सकियो।
एउटा यो यङ डेमोग्राफीको कुरा, नेचर अफ इन्डस्ट्री चेन्ज भइरहेको कुरा, क्लाइमेट फाइनेन्स नै अबको विकास फाइनेन्स हुने कुरा, जियोपोलिटिक्स र राइज अफ एसियाको कुरा र यो resurgent industrial policy, LDC graduation, एसडिजीको हाम्रो टाइमलाइनसँग पनि जक्स्टापोज गरेर यो नयाँ चरणको आर्थिक सुधारलाई अगाडि बढाउनु पर्ने हुन्छ। समय भएन, म थप व्याख्या अब अन्य अरू फोरममा गर्नेछु। हस्, धन्यवाद।